Good evening. आज यस क्लासमा बुझ्न गइरहेका छौँ हामी सेन्टेन्स नम्बर थर्ड, यानि कि यसमा हामीले बुझ्नेछौँ इन्टेरोगेटिभ र आज डे 3 पनि हो। डे 3 मा हामी अलिकति एडभान्स कुराहरू बुझ्नेछौँ भोइस अन्तर्गत। हेर्नुहोस् त, तपाईँहरू क्लास 11 12 मा हुनुहुन्छ, साथमा क्लास 8 9 10 मा पनि पढ्दै हुनुहुन्छ या कुनै इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यस भिडियोले हेल्प धेरै गर्नेछ। सो स्टार्ट now. हेर्नुहोस् त, अब बुझौँ इन्टेरोगेटिभ। इन्टेरोगेटिभ भन्ने बित्तिकै प्रश्नवाचक हुन्छ है त, जहाँ प्रश्न आउँछन्। यो दुई किसिमको हुन्छ, एउटा हुन्छ यस नो क्वेसन होला, अर्को हुन्छ डब्लुएच क्वेसन होला। यस नो क्वेसन भनेको जहाँ एक्जिलरी भर्बहरू आएका हुन्छन् भने डब्लुएचमा डब्लुएच वर्ड्सहरू आएका हुन्छन्। यो ग्रामर हामीले डब्लुएच वर्डको चाहिँ यसै अन्तर्गत हामी बनाउनेछौँ, फेरि नेक्स्ट भिडियोमा फेरि कुरा गर्नेछौँ। तर आजको क्लासमा हामी क्लियर बुझ्नेछौँ यस नो क्वेसन इक्जाममा आयो भने how can we deal with this situations. So start now. हेर्नुहोस् त, यसमा यो पाँचवटा मैले स्ट्रक्चर लिएर आएको छु र यो एक्टिभ फर्ममा हो। यसलाई हामीले प्यासिभमा लाँदा यसरी गर्ने हो र यस नो क्वेसन होस् या डब्लुएच क्वेसन होस्, क्वेसन र एन्सर दुइटैमा क्वेसन मार्क गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, सिम्पल प्रेजेन्टको कुरा गर्ने हो भने हामीलाई थाहा छ V1 र V5 हुन्छ। सो यसमा डु र डज आएको हुन्छ कुनै पनि क्वेसनमा, साथमा सब्जेक्ट र V1 आएको हुन्छ, प्लस यतापट्टि अब्जेक्ट दिएको हुनसक्छ या नदिएको हुनसक्छ, डिपेन्डिङ अन सिचुएसन्स। त्यस्तै हेर्नु त, भर्ब टू भनेको सिम्पल पास्ट भनेको हामीले भर्ब टू गर्छौँ, यो भनेको डिड आउँछ यसमा। जस्तो प्रेजेन्ट सिम्पल भनेको V1 V5 हुन्छ भने यो सिम्पल पास्ट भनेको भर्ब टू हुन्छ, डिड, अनि यहाँ सब्जेक्ट फेरि V1 अनि यहाँ अरू बाँकी हुन्छन्। प्रेजेन्ट यो कन्टिन्युस हो, यसमा सामान्यतया is MR verb ING हुन्छ भने अब हामीले क्वेसनमा गर्दा चाहिँ is MR अगाडि हुन्छ, साथमा सब्जेक्ट अनि V4 भनेको चाहिँ यसलाई हामीले प्रेजेन्ट पार्टिसिपल भन्छौँ, जसलाई हामीले चाहिँ आइएनजीको रूपमा युज गर्ने गर्दछौँ र क्वेसन मार्क। प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले चाहिँ ह्याज have verb 3 को युज गर्छौँ। सो भर्ब 3 भनेको पास्ट पार्टिसिपल हो है, ह्याज have अनि subject verb 3 plus question mark हुन्छ, त्यहाँ हामीले गर्ने गर्दछौँ। सो यसमा चाहिँ हामीलाई कुनै अर्को पनि यहाँ अब्जेक्ट आएको हुनसक्छ, so you can put there plus. अब हेर्नु अर्को हुन्छ मोडल भर्ब। मोडल भर्ब भनेको यसमा फ्युचरको कुराहरू देखाउँछौँ या पास्टको कुराहरू या प्रेजेन्टको कुराहरू देखाउँछौँ, जस्तो कि can, could, may, might, shall, should, will, would भनेर हामीले यस्तो खालको नि वर्डहरू आयो भने that is called modal verb. र मोडल भर्बको साथमा जहिले पनि सब्जेक्ट र V1 आउँछ। V1 भनेको बेस भर्ब हो है, यसरी आउने गर्दछ। यो चारवटा फर्ममा बुझौँ हामी। सिम्पल प्रेजेन्ट टेन्समा यदि do does क्वेसनमा आएको छ भने एन्सरमा हामीले is MR अनि फेरि सब्जेक्ट अनि यो भर्ब 1 जुन छ नि V1 यहाँ गएर पास्ट पार्टिसिपल यानि कि भर्ब 3 मा लाग्ने गर्दछ, किनभने प्यासिभ भोइसमा सबै भर्बहरू भर्ब 3 मै हुने गर्दछन्। र साथमा यता प्रोनाउन आएको छ भने बाई हिम बाई हर गर्न परेन र गर्दा पनि केही बिग्रिएन, तर नाउन आएको छ भने, कुनै व्यक्तिको नाम आएको छ भने हामीले त्यहाँ बाई अनि त्यो नाउन लेख्नुपर्ने हुन्छ एन्ड क्वेसन मार्क। हेर्नु अर्को सिम्पल पास्ट टेन्स, यसमा डिड आयो भने सिम्पली हामीले यता is MR गरेका थियौँ सिम्पल प्रेजेन्टमा भने अब के गर्छौँ, अब गर्छौँ वाज वेयर प्लस सब्जेक्ट अनि भर्ब 3 गर्छौँ। त्यस्तै हेर्नुहोस्, प्रेजेन्ट कन्टिन्युसमा यहाँ is MR आएको थियो भने हामीले एन्सर के गर्छौँ, इज एमआरै गर्छौँ अनि प्लस सब्जेक्ट जे छ त्यही लेख्छौँ। अनि फेरि यो आइएनजी भनेको छ नि, यसलाई हामीले बिङ गर्छौँ, BEING being अनि भर्ब 3 गर्छौँ फेरि। ल अब अर्को हेर्नुहोस् त, प्रेजेन्ट पर्फेक्टमा has have verb subject verb 3 आएको छ नि, यसमा के गर्छौँ, ह्याज have लेखिहाल्छौँ, सब्जेक्ट त्यही रहन्छ। अनि यो जो बिन छ नि, बिन भनेको चाहिँ यहाँ भर्ब 3 आएकोले बी भर्बको भर्ब 3 भनेको बिन हुन्छ अनि प्लस भर्ब 3। त्यस्तै हेर्नुहोस् त, मोडल भर्बमा मोडल प्लस सब्जेक्ट गरेका छौँ अनि यहाँ V1 छ। अब यहाँ के गर्छौँ, मोडल प्लस सब्जेक्ट अनि जुन V1 भनेको छ नि, त्यो V1 चाहिँ यहाँ बी हुन्छ, बी भर्बको फर्स्ट फर्म भनेको बी नै हुन्छ, त्यही भएर बी अनि प्लस भर्ब 3। अब हजुरले यो स्ट्रक्चर बुझ्नु भइसकेपछि अब यता हेरौँ त प्र्याक्टिसमा, does she write a letter. अब यहाँ के छ, डज छ नि माथि, हेर्नु त माथिको यो फर्मुला लाग्छ है त। अब हामीले यसलाई हेर्ने हो, यो जुन छ नि यसलाई हेर्ने हो, यहाँ के छ, अ लेटर छ नि, यदि लेटर्स भएको भए आर हुन्थ्यो, तर यहाँ अ भएकोले के गर्छौँ हामीले, अब यहाँ असँग त इजै लाग्छ, is a letter, के छ हाम्रो सब्जेक्ट, अ लेटर भनेको जुन यो छ नि सब्जेक्ट त्यो त्यहाँ आउँछ, is a letter अनि भर्ब 3 के हुन्छ त, रिटन बाई हर।
बाई हर गर्न पर्दैन, तर हजुरले गर्दा केही फरक पर्नेवाला छैन, यसरी गर्नु ल। Is a letter written पनि गर्न सकिन्छ, बाई हर पनि हजुरले गर्न सक्नुहुन्छ। Did he watch a film भनेर आएको छ। अब यहाँ अ फिल्म आएको छ, अ फिल्म भनेको सिङ्गल हो, यदि फिल्म्स भनेर आएको भए वेयर हुन्थ्यो, यहाँ अ फिल्म आएको छ, त्यही भएर के गर्ने? वाज गर्ने, was a film, was a film. अनि भर्ब थ्री के छ त? वाच्ड है, वाच्ड। यति मात्रै पनि हजुरले गर्न सक्नुहुन्छ है त, वाच्ड, वाच्ड। अब किनभने यहाँ त ही छ, बाई हिम पनि हजुरले गर्न सक्नुभयो इफ तपाईँलाई गर्न मन छ भने, किनभने प्रोनाउन चाहिँ हामीले गर्नै पर्छ छैन। अब सीमा आउनुहोस् त, is she buying an umbrella भनेको छ, एन अम्ब्रेला भनेको त सिङ्गल भयो, त्यही भएर के गर्छौँ हामीले यहाँ इज गर्छौँ सुरुमा। हेर्नुहोस् त, is an umbrella, umbrella, अनि भर्ब थ्री छ, फेरि अगाडि के छ? भर्ब फोर छ नि, अनि हामी के गर्छौँ? Being bought by her. By her चाहिँ हामीले गर्नुपर्ने आवश्यक खासै हुँदैन, गर्दा केही फरक पर्दैन। I have told you earlier. Has he clean the kitchen? अब किचन आएको छ नि, त्यही भएर ह्याज किचनसँग सिङ्गल आएको छ, ह्याजै लाग्छ। ह्याज the kitchen, kitchen, अनि यो भर्ब थ्री आएको छ, के गर्ने? Been. Has the kitchen been plus verb three के हुन्छ? क्लिन्ड हुन्छ नि त, क्लिन्ड। अनि by him, by him is not compulsory, not compulsion, so हजुरको चोइस हो by him. Can she speak English भनेको छ। अब मोडल भर्बमा जुन भर्ब आएको छ हामी त्यही गर्ने हो। Can English be spoken by her? Can English be spoken by her? अब यो बी किन भन्दा त यहाँ भी वान छ नि त, भी वान आएकोले बी भयो। तपाईँलाई यस्तै खालको ग्रामर क्वेसनहरू सल्भ गर्नु पर्यो, हजुरले इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ, सिम्याटको तयारी गर्दै हुनुहुन्छ, आइओई गर्दै हुनुहुन्छ, साथमा आइएल्स पिटीको क्लास पनि गर्न चाहँदै हुनुहुन्छ, या इङ्ग्लिसको कोर्सेसहरू अनलाइन बेसमा लर्न गर्न चाहनुहुन्छ भने तपाईँलाई आवश्यक सबै मेटेरियल्सहरू र विकली टेस्टको साथमा हामी प्रोभाइड गर्दैछौँ। हाम्रो अनलाइन क्लासको चार्ज एकदमै कम छ। तपाईँले 2 डेजको डेमो क्लास हेरेर क्लास इनरोल गर्न सक्नुहुन्छ। साथमा तपाईँको स्कोर एकदमै राम्रो आउनेछ र जुन हाम्रो रेकर्ड पनि हामीले राखेका छौँ केही विद्यार्थीहरूको, उहाँहरूको स्कोर राम्रो आएको छ। So you can feel free to join. All over नेपालको लागि चाहिँ हामीले यो क्लासको व्यवस्था गरेका छौँ। अनलाइन बेसमा तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ। तल दिएको वाट्सएप नम्बरमा हजुरले टेक्स्ट या फोन कल गर्न सक्नुहुनेछ। Thanks for watching.